नयाँ पुस्तालाई छोडेर जाने मेरो इच्छा थियो। अब खरानी छोडेर जानु पर्यो, हामीलाई त केही फरक छैन। मलाई चाहिँ नि के छ भने यो घरलाई चाहिँ नि म यस्तो एउटा जीवित म्युजियमको रूपमा, अब यो लाइब्रेरी भयो, अरू घरहरू म्युजियमको रूपमा, चाइना, कम्बोडिया, भारत, भियतनाम लगायतका त्यहाँका चाहिँ नि प्रधानमन्त्री, मन्त्री, राष्ट्रपतिहरूले दिएका एकदम अमूल्य सामानहरू यो दुईटा दराजमा थियो। अनि यहाँ पनि अर्को दराज थियो, त्यो दराज पनि मूलत सबैभन्दा चाहिँ नि महत्त्वपूर्ण अमूल्य खालका यो कोठा सबै चाहिँ नि यो नेपालको, नेपालीहरूले दिएका मायाका चिन्हहरू सबै।
हजुर, त्यही त।
तलको चाहिँ नि विदेशको,
अँ,
मैले सकभर छुट्याएर राखेको छु।
अँ।
यो फाँटमा चाहिँ नि बुद्धका मूर्ति मात्रै 100-200 जति हो। यति मेरो पसिना, यति मेरो बग्या छ नि श्रम, हरेक पल त अहिले बालुवाटारबाट पनि म यहाँ आउँछु, यिनीहरूले देखेको छ। आएदेखि चाहिँ नि म यहाँ यो सफा भएन कि, यहाँ के मिलेन कि, यहाँ के कि, दिनभरि म यही काम गरेर फर्केँ। जे होस्, एउटा राम्रो चाहिँ नि सभ्य लाइब्रेरी छोडेर जाने विचार थियो, अब यस्तो छोडेर जानु पर्यो। मलाई यो घर व्यवस्थापन गर्न नै 6 महिना लाग्यो, त्यति सामान थियो कि। अनि त्यस्तै दुःख चाहिँ नि यसपालि नहोस् भनेर म यहाँ 8-10 दिन 8-10 दिनमा त आइरहेको छु। अनि त्यहाँ जम्मा भएका सबै मैले ल्याएर यहाँ राखिदिन्छु। अब त्यसले गर्दाखेरि धेरै महत्त्वपूर्ण सामानहरू केही छैन, बनाउला फेरि, तर इतिहास त फेरि बनाउन सक्दैन।
यो मूल्यवान चिजहरू जो जो बाहिरबाट दिनुभएको थियो, त्यसको पैसाभन्दा पनि मूल्य धेरै, मूल्यवान चिजहरू सखाप भइसक्यो।
मूल्य कति नै भन्ने थाहा थिएन, इतिहास बनायो। यो इतिहास पढेको भए त अलिकति बुद्धि पनि आउँथ्यो होला। सुरुमा यो मेरो टोकेको टोपी, अब कस्तै जग्गा धेरै जग्गा।